पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्र दलाल र नोकरशाहीहरूको हातमा रहेकोले मुलुकको अर्थतन्त्र ओरालो लागेको जिकिर गर्नुभयो। 70 वर्षदेखि दलालको हातमा रहेको अर्थतन्त्रलाई नयाँ सरकारले खोस्ने उहाँको तर्क थियो। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको 12औं स्थापना दिवसको अवसरमा दाहालले 5 वर्षको लागि निर्माण भएको नयाँ सरकारले मुलुकको आर्थिक विकासमा ध्यान दिएको बताउनुभयो। उहाँले अर्थतन्त्र दलाल र नोकरशाहीहरूको पकडमा रहेकोले मुलुकको अर्थतन्त्र माथि उठ्न नसकेको तर्क गर्दै वर्षेनी मुलुकमा व्यापार घाटा बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाली जनताले एकपटक दिएको अवसरलाई संस्थागत गरी अघि नबढे नेपाली जनता र मुलुकको आर्थिक अवस्था ध्वस्त भएर जाने दाहालको भनाइ छ।
अर्थतन्त्रमाथि कसको पकड छ त? राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्र चाहिँ प्रगतितिर छ कि दलाल र नोकरशाहीहरूको हातमा, पुँजीपतिहरूको हातमा अर्थतन्त्र गएको छ? व्यापार र उद्योग मध्ये कुन हाबी हुँदै गएको छ? यो हामीले देखे भोगेकै छौँ।
कांग्रेसको नेतृत्वसँग सरकारले छलफल गरेको भन्दै अब मुलुक स्थिरतातिर जान्छ कि भन्ने भरोसा लागेको अध्यक्ष दाहालले बताउनुभयो। मुलुकमा विदेशी लगानी ल्याएर निजी क्षेत्रको सहकार्यमा स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्ने टिप्पणी गर्दै त्यसका लागि भारत र चीनको सहयोग महत्त्वपूर्ण हुने उहाँको तर्क थियो। मुलुकमा दलाल पुँजीवादको हाबी भएकोले निर्यात भन्दा आयात बढी हुँदै गएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। उहाँले राष्ट्रिय बचत ज्यादै न्यून रहेकोले सरकारले यसप्रति ध्यान दिन जरुरी रहेको बताउनुभयो।
यो चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुन्छ भनिएको छ। धेरै लामो समयपछि मात्रै यति ठुलो आर्थिक वृद्धि हासिल गर्न सकिरहेको अवस्थामा त्यो जगबाट हामीले मेहनत गर्न सक्यौँ, हाम्रो पुँजीलाई प्रयोग गर्न सक्यौँ भनेदेखि जान सकिन्छ भन्ने भएको हुनाले अगाडि बढ्ने अवसर छ भन्ने पनि हो। राजनीतिक स्थायित्व अब भइसकेको छ, 5 वर्षसम्म यो सरकारलाई कसैले पनि चुनौती दिन सकिँदैन भन्ने भएपछि त्यो दिशामा एकजुट भएर अगाडि बढियो भनेदेखि हासिल गर्न सक्ने अवस्था हुन्छ।
कार्यक्रममा उद्योगीहरूले सरकारसँग लगानी मैत्री वातावरण, सुरक्षा र साथ दिनु परेमा जोड दिएका थिए। अहिले बाह्य लगानी बिना उद्योगको विकास असम्भव रहेकोले सरकारले निजी क्षेत्र बाह्य लगानीलाई ध्यान दिन व्यवसायीहरूले माग गरेका छन्।